हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 16 गते डिसेम्बर 1, यो हप्ताको पहिलो कारोबारको दिन। र मैले अस्तिको भिडियोमा चाहिँ माइक युज गरेर बनाएको थिएँ, जुन चाहिँ इको साउन्ड आउन गयो, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। अब साउन्ड त्यस्तो आउँछ भनेर मैले पहिला चेक गरिनँ, भिडियो बनाइसकेपछि अब मेहनतले बनाएको भिडियो भनेर मैले अपलोड गरेँ, कृपया मिलाएर बुझिदिनु होला। र आज दिउँसो टिएमएस चल्ने क्रममा कसै कसैको टिएमएस चलेन, कतिवटा ब्रोकरको टिएमएसमा समस्या आयो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले बाई र सेल गर्न पाउनु भएन भने जस्तै अहिले चाहिँ तपाईँको यो एसएस प्रोमा समस्या आएर बस्यो। नत्र म चाहिँ एसएस प्रो युजर हो। अब अहिले तपाईँको एसएस प्रो खोल्यो भने यस्तो भन्छ, जुन चाहिँ एसएस प्रोमा चाहिँ प्रब्लम आएको हुनाले मैले यो नेप्से अल्फाको फ्री चार्टबाट चाहिँ आजको भिडियो बनाउन गइरहेको छु। र यो नेप्से अल्फाको फ्री चार्ट मैले नचलाएको धेरै टाइम भइसकेको हुनाले मलाई अलिकति यसबारे ज्ञान अलिकति नभएको भएर कृपया चार्ट चाहिँ मिलाएर बुझ्नु होला। देख्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा नेप्सेको चार्ट। अब नेप्से आज कति अङ्कले घट्यो भनेर यो नेपाल स्टक एक्सचेन्ज नै हेर्नुपर्ने भयो, किन भन्दा एसएस प्रोमा चाहिँ सजिलो थियो, यसमा अलिकति गाह्रो रहेछ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज नेप्से 9.79 अङ्कले घट्दै 0.36 पर्सेन्टेजले घट्दै 2738.06 बिन्दुमा क्लोजिङ दिएको छ। र आज 9.99 अङ्क घट्दै गर्दाखेरि 62वटा कम्पनी चाहिँ पोजिटिभ भएर बन्द भएको छ भने 179वटा कम्पनी चाहिँ नेगेटिभ भएर बन्द भएको छ र 3वटा कम्पनी अनचेन्ज रहेको छ। र आजको टप टर्नओभरमा परेको छ एडिबिएल, टप भोल्युमबाट हेर्नुभयो भने आज परेको छ एनजिपिएल र टप ट्रान्जेक्सन वाइज हेर्नुभयो भने एनएफएस परेको छ। र आजको मार्केटको टोटल भोल्युम रहेको छ 8 अर्ब 83 करोड 12 लाख 22 हजार 992 रुपियाँ 82 पैसा रहेको छ। र आजको फ्लोर सिट टप 10 फ्लोर सिटबाट चेक गर्नुभयो भने आज 4वटा ब्रोकरको बाई रहेको छ भने 6वटा ब्रोकरको चाहिँ सेल रहेको छ, जसअनुसार हामी अनुमान लगाउन सक्छौँ कि भोलिको मार्केट 40% बढ्न सक्ने सम्भावना रह्यो भने 60% घट्न सक्ने सम्भावना रह्यो भन्छ यो फ्लोर सिटको डाटाबाट। र नेप्सेको चार्ट तपाईँहरूले स्क्रिनमा देख्न सक्नु नै हुन्छ। नेप्सेको आरएसआई आज 55.81 बिन्दुमा छ र नेप्सेको ब्रिफिङ म तपाईँलाई लास्टमा गरिदिने नै छु। लागौँ अब हामी पहिलो सब इन्डेक्सतर्फ, जुन चाहिँ रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 9 करोड 85 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 85.28 बिन्दुमा पुगेको छ र तपाईँले चार्टमा देख्न सक्नुहुन्छ यसले चाहिँ फर्स्ट टार्गेट मिट गरेर चाहिँ अब माथितिर जाने क्रम कन्टिन्यू गरेको छ। इनकेस यो माथितिर जाने क्रम तपाईँको कन्टिन्यू रह्यो भने सेकेन्ड टार्गेट रहनेछ 4878। अब यो चाहिँ बिबिसी स्टकमा नै डिपेन्ड हुने भयो, किनकि ट्रेडिङ इन्डेक्समा सबैभन्दा धेरै बढेको भनेको यो बिबिसी हो र बिबिसी स्टकले चाहिँ आगामी दिनमा पर्फर्मेन्स गर्छ भने ट्रेडिङ इन्डेक्सले पनि तपाईँको यो सेकेन्ड टार्गेट मिट गर्नेछ, जुन रहेको छ 4878। अब यो टार्गेट मिट गर्न जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भने अब यो जुन जुन पोइन्टमा भनेको त्यहाँ गएर चाहिँ हल्का करेक्सन आउँछ कि, जस्तै यहाँ तपाईँले बिबिसीको हेर्नुभयो भने आज 14,688 किता कारोबार भएको छ र बिबिसीको आरएसआई तपाईँले हेर्नुभयो भने कतिमा कारोबार भएको छ त आज? बिबिसीको आरएसआई हेर्नुभयो भने आज 84.15 पुगेको छ। यो भनेको ओभर बाई जोन। अब यो चाहिँ जहाँबाट पनि झर्न सक्छ है, तपाईँले चाहिँ विचार गर्नुपर्ने भयो भन्छ। र फ्लोर सिटबाट सरी यो फिबोनाचीबाट ट्राई गरेर हेर्दाखेरि तपाईँको यसको टार्गेट थियो 5314, फर्स्ट टार्गेट मिट भयो हिजो नै। आज तपाईँको सर्किट लाग्दै गर्दाखेरि अब यो सेकेन्ड टार्गेटको आसपास पुगेको छ र भोलि सायद यो सेकेन्ड टार्गेटलाई पनि यसले मिट गर्नेछ। अब यो चाहिँ यस्तो देखिन्छ। यो ट्रेडिङ इन्डेक्समा चाहिँ जम्मा दुईवटा मात्र स्टक छन्, जुन एसटिसी र बिबिसी हो, जुन चाहिँ यो आज सर्किट लेभलमा कारोबार भएको हुनाले यो ट्रेडिङ इन्डेक्स पनि कन्टिन्यू बढ्न गयो। अब ट्रेडिङ इन्डेक्सको बारेमा अरू खासै केही पनि छैन। अब जसरी बिबिसीले पर्फर्म गर्छ त्यही अनुसार नै यो तलमाथि हुने भयो। तपाईँहरूसँग बिबिसी अथवा एसटिसी छ भने एसटिसीलाई चाहिँ वाच गर्नु होला, बिबिसी छ भने चाहिँ तपाईँले सेलकै लागि हेर्न सक्नुहुन्छ है। ट्रेडिङ इन्डेक्सको बारेमा यति नै मात्र भन्न चाहेँ मैले। लागौँ अब हामी अर्को दोस्रो इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 48 करोड 4 लाख बराबरको किनबेच भएको छ भने आज यसको आरएसआई 52.33 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोको क्यान्डलभन्दा त कम्प्लिटली तल नेगेटिभ क्यान्डल नै बनेको छ। र यो रिसेन्टली जोन तपाईँको जहाँबाट ब्याक भएको त्यो जोनलाई चाहिँ यसले अब अझै पनि प्रोटेक्ट नै गरेर बसेको छ, जुन चाहिँ तपाईँले यहाँ यसरी यो हेर्न सक्नुहुन्छ, यही जोनमा ट्र्यापिङ भएर बसेको छ यो। अब यही जोनबाट फर्किन्छ भने तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स फर्दर जुन यो जोन रहेको छ 5073देखि 5112, यो जोनबाट फर्किन्छ भने अब हाम्रो फर्स्ट टार्गेट रहनेछ 5201, जुन चाहिँ रिसेन्टली झर्दै गरेको हाई हो, र सेकेन्ड टार्गेट रहनेछ 5276 माइक्रो फाइनेन्स इन्डेक्सको है। र आरएसआई 52.33मा पुग्दै गर्दाखेरि अब यो 50भन्दा मुनि नगइकन यहीँबाट फर्किन्छ भने यो पनि तपाईँको माथितिर लाग्ने सम्भावना हाई रहन्छ। र अब मैले तपाईँलाई नेप्से 79.79% बढ्छ भनेर चाहिँ आजको थम्बनेलमा राखेको छु, किन भन्दा म लास्टमा भन्ने छु र त्यही अनुसार नै सब इन्डेक्समा पनि त्यस्तै खालको फर्मेसन देख्दैछु म, जुन चाहिँ म त्यो फर्मेसनको बारेमा चाहिँ नेप्सेको ब्रिफिङमा भन्ने छु। माइक्रो फाइनेन्स इन्डेक्सको बारेमा मैले यति नै भन्न चाहेँ। अब यो जोन प्रोटेक्ट गर्नुन्जेलसम्मलाई तपाईँले आत्तिनु परेन र यो 5073 भन्दा तल जान्छ भने चाहिँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 2 अर्ब 17 करोड बराबरको किनबेच भएको छ र आरएसआई यसको 73.59 बिन्दुमा आइपुगेको छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले चाहिँ तपाईँको रिसेन्ट हाई जुन चाहिँ मिट गरेको छ आज। अब डेभलपमेन्ट ब्याङ्क इन्डेक्स कन्टिन्यू अथवा थोरै करेक्सन आएर आज बनेको क्यान्डलको लोलाई प्रोटेक्ट गर्दै माथितिर फर्किन्छ भने चाहिँ सेकेन्ड टार्गेट रहनेछ यसको 6927 डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ आज यो एकदमै धेरै अब यो प्रफिट बुकिङ अथवा म्याचिङ धेरै भएको छ है। तपाईँले फ्लोर सिटमा गएर चेक गर्न सक्नुहुन्छ है। यो अब यहीँ पनि तपाईँले कुनै स्टक लगाएर चेक गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यहाँ इडिबिएल लगाएर देखाएँ तपाईँलाई। यहाँ तपाईँले इडिबिएल लगाउनु भयो भने यो नेप्से अल्फा चाहिँ फ्री हो है। यो चार्ट तपाईँले फ्रीमै सबै चेक गर्न सक्नुहुन्छ है। अब इडिबिएल हेर्नुभयो भने इडिबिएलको आरएसआई चाहिँ 67.90 र तपाईँको आजको टोटल भोल्युम रहेको छ 4,83,990 किता कारोबार भएको छ भने यहाँ तपाईँले फ्लोर सिटमा क्लिक गर्नुभयो भने यहाँ ओभरअल फ्लोर सिट देखाउँछ विथ ब्रोकर नम्बर। यो ओभरअल फ्लोर सिटमा हेर्नुभयो भने चाहिँ तपाईँको यसमा अब लास्ट मिनटमा कसले बाई सेल गर्यो भनेर देखाउँछ। यहाँ तपाईँले बायर साइड थिच्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो टपमा 65 नम्बरको ब्रोकरबाट 1,13,200 कित्ता चाहिँ बाई भएको छ अरे, जुन चाहिँ तपाईँको एमाउन्ट रहेको छ 7,72,05,430 रुपियाँ। म्याचिङ भएको छ कति? 1,09,883 कित्ता म्याचिङ भएको छ। अब यहाँ सेलर साइडमा हेर्नुभयो भने 1,16,292 कित्ता उहाँले नै बेच्नुभयो, 1,09,000 कित्ता, 1,10,000, 1,09,883 कित्ता चाहिँ म्याचिङ भएको छ। जस अनुसार उहाँले फाल्दाखेरि अथवा कसैले बाई गर्नुभयो अरू कसैले, त्यही भएर तपाईँले डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको जति पनि छन् स्टकहरू, जस्तै मैले इडिबिएल देखाएँ यहाँ तपाईँलाई, अर्को मैले अब के देखाउँ तपाईँलाई, अर्को केआरबिएल हेर्न चाहेँ मैले है त। अब केआरबिएलको चेक गरेँ भने फ्लोर सिटबाट तपाईँको यहाँ बायर साइडमा 74 नम्बर ब्रोकर, सेलरमा 71 नम्बरको देखायो। तपाईँको ब्रोकर सेम नहुँदा पनि यो म्याचिङ गराउन सक्छन् है। सेम ब्रोकरबाट तपाईँको सेल नगरे पनि एउटाबाट सेल गर्ने अर्कोबाट बाई गर्ने पनि गर्न सक्छन्। त्यसैले जोगिएर ट्रेड गर्नुहोला र तपाईँले स्क्रिप्ट हेर्दाखेरि धेरै बढेको स्क्रिप्ट नखोज्नु होला, जुन चाहिँ तपाईँको एकदम हाई हुन्छ करेक्सन आउने। अब बढ्नलाई रेडी भएको अथवा बढ्नलाई ठिक्क ठिक्क भएर बसेको तपाईँको स्टक हेर्न सक्नुहुन्छ, जुन चाहिँ रिस्क कम रिवार्ड धेरै। अब धेरै बढिसकेको स्टकमा चाहिँ तपाईँको रिस्क चाहिँ एकदम धेरै, रिवार्ड चाहिँ एकदम थोरै हुन्छ। त्यसैले कम बढेका र बढ्नलाई तपाईँको रेडी पोजिसनमा बसेका स्टकहरू हेर्नुहोला र धेरै बढेका स्टक चाहिँ कृपया बाई नगर्नुहोला। तपाईँसँग छ भने बरु तपाईँले थोर थोरै गरेर चाहिँ सेल गर्दै जानुहोला है। फलानाले भनेको यो स्टक यति पुग्छ भनेको थियो, यहाँ गइसकेपछि यस्तो भयो भनेर तपाईँले आत्तिएर चाहिँ बाई नगर्नुहोला है। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको मैले तपाईँलाई फिबोनाची तानेर देखाइहालेँ। आजको क्यान्डलको लो प्रोटेक्ट गरुन्जेलसम्मलाई यो फर्किन सक्ने सम्भावना रह्यो भने अब भोलिदेखि के गर्छ भन्ने कुरा चाहिँ अब यो प्लेयरमै डिपेन्ड रहने गयो। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको जो हो प्लेयर अथवा बिग इन्भेस्टर अथवा तपाईँको जोसँग चाहिँ बिग मनी छ उहाँले प्ले गराउनु भएको भइरहेछ यो। अब उहाँले सायद सप्लाई नदिएसम्म चाहिँ कन्टिन्यू जान सक्ने सम्भावना रह्यो। तर मेरो एनालाइसिस अनुसार चाहिँ अब डेभलपमेन्ट ब्याङ्क सायद एक दुई दिनमा चाहिँ तपाईँको करेक्सन आउन सक्ने सम्भावना हाई देख्छु म, अथवा भोलिबाट नेप्से फर्किन्छ भने सायद अरू कुनै सब इन्डेक्सले पर्फर्म गर्न सक्ने सम्भावना हाई मेरो साइडबाट। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको टोटल भोल्युम रहेको छ आज 51 करोड 97 लाख, जसको चाहिँ आरएसआई आज 47.70मा बन्द भएको छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि तपाईँको रिसेन्टली लो क्यान्डललाई चाहिँ यसले पनि प्रोटेक्ट गरेर बसेको छ।
जुन चाहिँ अब यो आसपासकै यही क्यान्डललाई पनि लिन मिल्यो हामीले। अब यही जोनमा यो ट्र्यापिङ भएर बसेको छ, जुन चाहिँ अब एकुमुलेसन पनि हुनसक्छ। अब यो जोन ब्रेक नगरुन्जेलसम्म, जुन चाहिँ 103.84, यो जोन ब्रेक नगरुन्जेलसम्म फर्दर यो तल नआउने भयो भने जुन यसको हाई 107.57 को जोन माथि ब्रेक नगरेसम्म चाहिँ यो फर्दर माथि नजाने देखियो। इनकेस तपाईँको माथि जान्छ भने यसको पहिलो टार्गेट नै रहनेछ 110.29 र यो 110.29 देखि 111.55 को जोनलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ यो फर्दर यसको टार्गेट रहनेछ 117.47 र यो जोन जुन रहेको छ 103.84 देखि 107.57 को जोन ब्रेक गरेर तल आउँछ भने चाहिँ यो चाहिँ रिसेन्टली लो 96.78 सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 47 करोड 97 लाख। आरएसआई यसको 54.12 बिन्दुमा क्लोजिङ दिएको छ भने क्यान्डल वाइज हेर्नुभयो भने यसमा चाहिँ कम्प्लिटली बियरिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ हिजो बनेको रिसेन्ट क्यान्डलको लो र हाईलाई चाहिँ यसले प्रोटेक्ट गरेको छ, जुन चाहिँ ब्लक गरेको छ भनौँ हामी। जस्तो तपाईँले हेर्नुभयो भने यो हिजो बनेको रिसेन्ट क्यान्डललाई चाहिँ यसले कम्प्लिटली तल पनि माथि पनि ब्लक गरेको छ र अब यो आजको क्यान्डल चाहिँ मेन क्यान्डल हुन जानेछ। अब यो बेरिस इङ्गल्फिङ क्यान्डल बन्यो, अब यो प्याटर्न बन्न बाँकी नै छ। अब भोलिको दिनमा लाइफ इन्सुरेन्स सब इन्डेक्समा यो आज बनेको क्यान्डलको लो 13,328 को जोनलाई ब्रेक गरेर तलतिर आउँछ भने यो फर्दर अझै तल जुन चाहिँ 12,916देखि 13,111सम्म आउन सक्ने सम्भावना रह्यो भने, होइन माथिको जोन ब्रेक गर्छ भने चाहिँ तपाईँको 13,723 को जोनलाई ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ यसको रिसेन्टली हाई फर्स्ट टार्गेट भनेको 13,879 रह्यो भने त्यो जोनलाई पनि भोलि यदि ब्रेक गर्छ अथवा फर्दर आउने दिनमा ब्रेक गर्छ भने चाहिँ यसको सेकेन्ड टार्गेट 14,400 रहन गयो लाइफ इन्सुरेन्सको है। र तलतिर आउने क्रममा यो जोन प्रोटेक्ट नगरिकन अझै तल आउँछ भने चाहिँ फर्दर यसको आउन सक्ने जोन चाहिँ रहेको छ यो अझै तल 12,618देखि 12,812सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। लाइफ इन्सुरेन्स वाच गर्नुहोला। अर्को सब इन्डेक्स रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 22 करोड 66 लाख बराबरको किनबेच भएको छ भने यसको आरएसआई 45.34 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुभयो भने यसमा पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ, जुन चाहिँ हिजोको क्यान्डलको भन्दा पनि लो क्लोजिङ दिएको छ र रिसेन्टली ब्याक हुन सक्ने अथवा ट्र्याप हुन सक्ने जोनमा चाहिँ यो आइसकेको देखिन्छ। अब जुन चाहिँ अब यसले यो जोनलाई चाहिँ प्रोटेक्ट गरेर बसेको छ। यसमा पनि तपाईँको यही क्यान्डललाई हामी मार्क गर्न सक्छौँ, जुन चाहिँ 1987देखि 2083 को जोन चाहिँ अब यो साइडवेज अथवा तपाईँको एकुमुलेसन भएको जोन भनेर बुझ्न सक्छौँ हामीले। अब यो जोनको प्रोटेक्ट नगरुन्जेलसम्म चाहिँ यो फर्दर माथि नजाने भयो। अब अदर इन्डेक्समा चाहिँ तपाईँको लार्ज क्याप धेरै भएको हुनाले हिजो अस्ति लार्ज क्याप जुन एनआरआइसी र एनटिसीको गेम देखाएको भएर यो इन्डेक्समा चाहिँ यहाँ विक धेरै निकालेको देखियो। जसअनुसार यसको माथि जान्छ भने 2142 फर्स्ट टार्गेट भने 2209 चाहिँ सेकेन्ड टार्गेट रहनेछ र यो जोनमा पनि तपाईँको प्रोटेक्ट नगरिकन यो फर्दर तल आउँछ भने 1856देखि 1897सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्सको। र अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको चाहिँ आज टोटल भोल्युम रहेको छ 15 करोड 96 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 56.92 बिन्दुमा क्लोजिङ दिएको छ। हिजो यसमा पनि बेरिस इङ्गल्फिङ क्यान्डल बनेको थियो भने आज त्यो बेरिस इङ्गल्फिङ क्यान्डल भन्दा पनि लो गएर लो स्विफ्ट गरेर आजको क्यान्डल चाहिँ रेड भए पनि भोलि माथि जाने सम्भावना बोकेको क्यान्डल हो, जुन चाहिँ भोलिको दिनमा होटल एन्ड टुरिज्म सब इन्डेक्सले चाहिँ आजको रिसेन्ट हाई 7006.28 को जोनलाई ब्रेक गरेर माथि जान्छ भने फर्स्ट टार्गेट 7141.96 रहन्छ भने सेकेन्ड टार्गेट रहनेछ यसको 7397.61 र आजको क्यान्डलको लो 6795.89लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ यो सायद यो जोनमा एकचोटि आउन सक्यो, जुन 6716.82 रहेको छ र यो जोनबाट सायद नफर्किन सक्छ। मेरो एनालाइसिस अनुसार तलतिर आउने क्रम जारी गर्यो भने यो चाहिँ फर्दर तल 6311.94देखि 6410.29सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो होटेल एन्ड टुरिज्म सब इन्डेक्सको। र आज होटेल एन्ड टुरिज्ममा चाहिँ यो सिटी होटेलको चाहिँ यो राइट सेयर कति पर्सेन्ट, 40% हो कि कति पर्सेन्ट राइट सेयर आउने हल्लाले गर्दाखेरि तानेको देखियो, जुन चाहिँ सिटीको आज 67,386 किता कारोबार भएको रहेछ। हामीले फ्लोर सिटबाट चेक गऱ्यौँ भने यो चाहिँ ल हेर्नुहोस्, अब गुड न्युज आउनु भनेको तपाईँको सेलिङ अपर्च्युनिटी हो। एउटा सिङ्गल ब्रोकरले 19,000 किता सेल गरेको छ यो सिटीको है। अब बायर साइडबाट हेर्नुभयो भने तपाईँको 19,000 किता त यहाँ जम्मा चारवटा ब्रोकरको बाई जोड्दा पनि बल्ल बल्ल पुग्न आउँछ क्या। त्यसैले गुड न्युज आउँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटी नै हो है। तपाईँसँग जति किता छ सबै बेच्नु पर्दैन, तर तपाईँसँग भएको जति किता छ त्यसको तपाईँले 25 अथवा 50 अथवा 75% चाहिँ बुक गरेर बाँकी भएकोलाई चाहिँ तपाईँले वेट गरेर बस्न सक्नुहुन्छ कि। गुड न्युज भनेको मार्केटमा एभ्री टाइम सेलिङ अपर्च्युनिटी हो र जब ब्याड न्युज आउँछ तब चाहिँ एभ्री टाइम बाइङ अपर्च्युनिटी बन्न सक्छ, बन्छ भन्ने चाहिँ होइन, तर बन्न सक्ने सम्भावना रहन्छ फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनीमा अथवा बजारमा चाहिँ डिमान्डेड कम्पनीमा, जुन चाहिँ अब एकदमै वर्स कन्डिसनको चाहिँ बाई नगर्नु होला, अब फस्ने सम्भावना हाई हुन्छ। केही गरेर बायर आइदिएन भने तपाईँलाई किता बेच्न गाह्रो हुन्छ। त्यसैले गुड न्युज भनेको एभ्री टाइम सेलिङ अपर्च्युनिटी हो र ब्याड न्युज भनेको एभ्री टाइम बाइङ अपर्च्युनिटी बन्न सक्छ है। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 59 करोड 15 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 39.35 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्टली लो जोनलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ बसेको छ। तर अब यो चाहिँ तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ भने चाहिँ यो सायद अपर्च्युनिटीको रूपमा चाहिँ लिन्छु है म चाहिँ। अब ब्याड न्युज होइन, मेरो लागि चाहिँ गुड न्युज हो भनेर बुझ्छु म। यदि कमर्सियल ब्याङ्क इन्डेक्स चाहिँ तपाईँको फर्दर अझै तल आउँछ भने यो 1414देखि 1440को जोनबाट फर्किन सक्ने सम्भावना रह्यो र आरएसआई तपाईँको 39.35 बिन्दुमा आइपुगेको छ, जुन चाहिँ बाइङ अपर्च्युनिटी हो। र तपाईँले यहाँ चेक गर्नुभयो भने जस्तै मैले यहाँ एउटा क्यान्डल मार्क गरिदिन चाहेँ यहाँ यो जोनमा। अब यहाँ मैले सरी यसमा चाहिँ यो क्यान्डल नजाने रहेछ, अर्को खालको चाहिने रहेछ, यहाँ छ कि छैन खोइ यो नेप्से अल्फामा चाहिँ यो ए रहेछ भर्टिकल लाइन हो। यो तपाईँले यहाँ वाच गर्नुभयो भने यहाँ जुन चाहिँ यो आरएसआई रहेको छ यसको 1066को पोइन्ट क्यान्डललाई मार्क गर्नुभयो भने यो अहिले नेप्सेको पोइन्ट छ 1470, तर यो 1066को पोइन्टमा रहेको आरएसआईलाई पनि यसले ब्रेक गर्ने तर्खरमा छ क्या यो। अब सायद एक दुई दिन तपाईँको तलतिर जान्छ भने अब यसमा सायद करेक्सन आउन सक्छ आरएसआईमा। आरएसआई तपाईँको यो 40 भन्दा मुनि गइसकेको छ र 40 भन्दा मुनि जानु भनेको चाहिँ ओभर सोल्ड जोन भन्छ आरएसआईको थ्योरी अनुसार, जुन चाहिँ अब आज यो मैले लाइन तानिदिएको जोनबाट यसले ब्रेक गर्न लागेको छ र यदि यसले यो आरएसआईलाई ब्रेक गर्छ भने चाहिँ तपाईँको यसमा हिडन बुलिस डाइभर्जन फर्म हुन्छ, जुन चाहिँ भ्यालिड चाहिँ हुँदैन आज, तर आज आरएसआई चाहिँ तलतिर जाने र भोलिको दिनदेखि आरएसआई चाहिँ तलतिर जाने, क्यान्डल चाहिँ तपाईँको यही जोनमा आसपास खेलेर बस्छ भने पनि तपाईँको यो कमर्सियल ब्याङ्क इन्डेक्समा चाहिँ बाइङ अपर्च्युनिटी आउन सक्छ। तपाईँले इन्ट्राडे सरी स्विङको लागि त होइन, तर पोजिसन ट्रेडको लागि चाहिँ तपाईँले स्क्रिप्ट वेट गरेर वाच गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले ब्याङ्किङ सब इन्डेक्सको चाहिँ आज एउटा स्टक लिएको छु, जसको ब्रिफिङ म तपाईँलाई अहिले भिडियोको अन्तिममा गरिदिनेछु, त्यसैले वाच गर्नुहोला। ब्याङ्किङ सब इन्डेक्स आत्तिएर बेच्ने काम नगर्नुहोला। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो non life insurance sub index, जसको आज टोटल भोल्युम रहेको छ 25 करोड 78 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 52.27 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ यो अब हमर टाइपको क्यान्डल भयो, तर बढी नै छैन, विकै विक मात्र जस्तो छ, जुन चाहिँ नेगेटिभ त भन्न मिलेन, जुन चाहिँ रिसेन्टली बनेको क्यान्डलको लोलाई चाहिँ यसले प्रोटेक्ट गरेको छ। अब आजको क्यान्डल रेड भए पनि सायद जान सक्ने सम्भावना छ। अब ह्याङ्गिङ म्यान जस्तो पनि छ यो। अब भोलिको लागि आज बनेको क्यान्डलको लोभन्दा तलतिर जान्छ भने चाहिँ यो ह्याङ्गिङ म्यान भन्न मिल्यो। यसलाई चाहिँ हामीले हमर पनि भन्न मिलेन, किन भन्दा बडी एकदमै कम भएको हुनाले। र यो तलतिर आउँछ भने 12,797देखि 12,939को जोनबाट फर्किन सक्छ भने र यो माथितिर जान्छ भने चाहिँ यसको रिसेन्ट फर्स्ट टार्गेट रहनेछ 13,756, जुन चाहिँ यो आज हिजो बनेको क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेर माथि बस्न सफल हुनुपर्ने हुन्छ भोलिको दिनमा। त्यसो भएको खण्डमा मात्रै यसको फर्स्ट टार्गेट 13,756 हुनेछ नन लाइफ इन्सुरेन्सको। वाच गर्नुहोला नन लाइफ इन्सुरेन्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 97 करोड 29 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 49.85 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल फर्म भएको छ, 3530.39मा बन्द भएको छ।
र यसले पनि रिसेन्टली बनेको यो जोनलाई चाहिँ यसले प्रोटेक्ट गरेर बसेको छ। अब आजको क्यान्डलले यसलाई पनि डिसिजन दिएन, जुन चाहिँ रहेको छ 3498.07 ब्रेक नगरेसम्म यो तल नजाने भयो। 3626.26 अङ्क ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि नजाने देखियो फाइनेन्स सब इन्डेक्स है। यदि फाइनेन्स सब इन्डेक्स माथितिर जान्छ भने हाम्रो फर्स्ट टार्गेट रहनेछ रिसेन्ट हाई 3729.33 र सेकेन्ड टार्गेट रहनेछ 3837। यदि तलतिर आउँछ भने यो फर्दर अझै तल चाहिँ आउन सक्ने सम्भावना रह्यो, जुन चाहिँ यो जोनसम्म सायद आउन सक्ने सम्भावना एकदम हाई। तलतिर गएको खण्डमा 3179देखि 3310सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। फाइनेन्स सब इन्डेक्स वाच गर्नुहोला। अर्को सब इन्डेक्स रहेको छ हाम्रो manufacturing and processing. Manufacturing and processing sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 20 करोड 40 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 41.08 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ यसमा पनि, जुन चाहिँ हिजो बनेको क्यान्डलभन्दा तलतिर नै क्लोजिङ दिएको छ र यो फर्दर यही जोनसम्म आउन सक्ने देखियो, जुन रहेको छ 6546देखि 6689.22 रहेको छ। र माथितिर जाने क्रम कन्टिन्यू गर्छ भने चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ यही रिसेन्ट हाई 6931.41 र सेकेन्ड टार्गेट 7226.22 रहनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको टार्गेट। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 2 अर्ब 58 करोड बराबरको किनबेच भएको छ भने आरएसआई यसको 57.31 अङ्कमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल। हिजो चाहिँ यसले बियरिस इङ्गल्फिङ क्यान्डल बनाएको थियो भने आज चाहिँ त्यसलाई साथ दिँदै कन्टिन्यू तलतिर क्यान्डल क्लोजिङ दिएको छ र तलतिर क्यान्डल क्लोजिङ दिए पनि तपाईँको आजको चाहिँ यो डिसिजन हुन गएको छैन, अनडिसिजन नै भन्न मिल्यो हामीले यसलाई पनि। अब यसले यो जुन जोन रहेको छ रिसेन्टली लो 3462.46को जोन प्रोटेक्ट गर्छ भने यसको अब फर्स्ट टार्गेट रहनेछ हिजोको क्यान्डलको हाई 3651 र सेकेन्ड टार्गेट रहनेछ 3882.67। र यदि तपाईँको कन्टिन्यू यो जोनलाई पनि ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ तपाईँको हाइड्रो पावर सब इन्डेक्स अझै तल जुन चाहिँ यो जोनसम्म चाहिँ आउन सक्ने देखियो, जुन रहेको छ 3161.12देखि 3245देखि 81सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो है हाइड्रो पावर सब इन्डेक्सको। लागौँ अब हामी नेप्सेकै ब्रिफिङतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्सेको आरएसआई मैले भनिहालेँ 55.81मा छ र भोल्युम पनि तपाईँको ठिकै आएको देखिन्छ। यो भोल्युमलाई एकचोटि मैले मेटेँ किनकि यो नेप्से अल्फाको चार्ट भएको हुनाले मलाई अलिकति कन्फ्युजिङ लागिरहेछ यो एसएस प्रो चलाइरहेको बानी। जुन चाहिँ नेप्से अब तपाईँले युट्युबमा कसैको भिडियो हेर्नुहुन्छ भने, नेपाली कसैको भिडियो हुनुहुन्छ भने जसले पनि तपाईँलाई बेसी बोलिङ्गर ब्यान्ड अथवा तपाईँको यो के भन्छ सुपर ट्रेन्ड अथवा म्याक्डी जुनै पनि इन्डिकेटर हेर्नु सबैको काम एउटै हो। म्याक्डी अथवा तपाईँले यहाँ इचिमोकु क्लाउड भन्ने हुन्छ, यो लगाउनु भयो भने जे लगाउनु भयो भने तपाईँको देखाउने चिज एउटै हो र तपाईँले हेर्ने चिज पनि एउटै हो है। त्यसैले यो इन्डिकेटर धेरैवटा राखेर तपाईँले यो यस्तो राख्दाखेरि यस्तो हुन्छ भनेर हेर्नुभन्दा यो तपाईँले एउटै इन्डिकेटरलाई चाहिँ फोकस गरेर हेर्नुभयो भने राम्रो है। तपाईँ चाहे इचिमोकु हेर्नुहोस्, चाहे बोलिङ्गर हेर्नुहोस्, चाहे म्याक्डी हेर्नुहोस्, चाहे आरएसआई हेर्नुहोस्, चाहे सुपर ट्रेन्ड हेर्नुहोस्, चाहे तपाईँ फिबोनाची हेर्नुहोस्, अब इन्डिकेटर तपाईँको सयौँवटा छ, जुन हेर्नुभयो भने मात्र एउटालाई मात्र फोकस गर्नुहोस् है। यो धेरैवटा हेर्नुभयो भने तपाईँ झन् कन्फ्युजमा जानुहुन्छ क्या। तपाईँले नेप्सेमा, सब इन्डेक्समा, स्टकमा सबैमा हेर्ने इन्डिकेटर एउटै हो। तपाईँले एउटै इन्डिकेटरलाई फोकस गरेर त्यो इन्डिकेटरको बेस्ट कुरो र इन्डिकेटरको ब्याड कुरो के हो त्यो इन्डिकेटरको चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। र मैले जाने अनुसार इन्डिकेटर सबै ल्यागिङ हो। यदि इन्डिकेटरले तपाईँको काम गर्ने भए जसले इन्डिकेटर बनाउनु भएको छ उहाँले त सबैभन्दा धेरै ट्रेड गरेर पैसा कमाउनु पर्ने, किन उहाँले इन्डिकेटर बेचेर चाहिँ पैसा बनाउनु भयो त? हो, त्यसैले इन्डिकेटरलाई चाहिँ धेरै फलो नगर्नु होला र इन्डिकेटरमा सबैभन्दा बेस्ट चाहिँ आरएसआई हो है। तपाईँहरूले हेर्न जानु नभएसम्म चाहिँ तपाईँलाई आरएसआईले झन् कन्फ्युजिङ दिन्छ र जब तपाईँलाई हेर्न जानुहुन्छ त्यसपछि चाहिँ तपाईँको आरएसआईले प्रोपर काम गरेको देख्न सक्नुहुन्छ है। र यो इचिमोको हेर्नुभयो भने एउटै कुरा हो, यो सुपर ट्रेन्ड लगाउनु भयो भने पनि तपाईँको यसले पनि त्यही भन्ने हो। अब बोलिङ्गर ब्यान्ड लाउनुहुन्छ भने पनि त्यसले पनि भन्ने कुरा एउटै नै हो, सबै इन्डिकेटर काम सेम हो। अब जुनै इन्डिकेटर लाउनु भयो भने सेम भएको हुनाले कृपया इन्डिकेटर चाहिँ एउटा मात्रैलाई फोकस गरेर हेर्नु होला। यो इन्डिकेटरले के भनिरहेछ, अर्कोले के भनिरहेछ भनेर तपाईँले लगाएर ट्राई गर्नुभयो भने तपाईँ झन् कन्फ्युजिङमा जानुहुन्छ।
त्यसैले इन्डिकेटर चाहिँ एउटै मात्र युज गर्नु होला है। मैले चाहिँ बेसी आरएसआई युज गर्छु, म अरू खासै केही कुनै पनि इन्डिकेटर हेर्दिनँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेप्सेको चार्ट। अब नेप्सेको ब्रिफिङतर्फ लागेँ म। नेप्सेको ब्रिफिङतर्फ लाग्दाखेरि मैले थम्बनेलमा किन नेप्से 99% तपाईँको बढ्न सक्ने सम्भावना रह्यो भनेर भन्दै गर्दाखेरि चाहिँ अब मैले यहाँ तपाईँलाई लाइन कोरेर देखाउन चाहेँ है। अब यो तपाईँको यसले चाहिँ यो जोन प्रोटेक्ट गरेर बसेको छ, जुन चाहिँ यसलाई चाहिँ तपाईँले अब गुगलमा गएर सर्च गर्नुपर्ने भयो। मैले यो लाइन किन तानेँ र यो प्याटर्नलाई के भन्छ भनेर तपाईँलाई मैले बुझाउन खोजेँ। यसलाई चाहिँ तपाईँको एसेन्डिङ प्याटर्न भन्छ है यो। अब यो तपाईँले अब एसेन्डिङ र डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्ने हुन्छ, यो तपाईँले गुगलमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले अब यहाँ अघि नै सर्च गरिरहेको छु। यो तपाईँले यहाँ गुगलमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेर लगाउनु भयो भने यहाँ तपाईँको आउँछ। यसमा तपाईँले इमेजमा गएर हेर्नुभयो भने यहाँ यसरी तपाईँले क्लिक गर्नुभयो भने यहाँ देखाउँछ यो तपाईँको यो एसेन्डिङ प्याटर्न भनेको के हो त, एसेन्डिङ ट्रायङ्गल प्याटर्नको मिनिङ के हो, यो प्याटर्न भन्दा के हुन्छ, यो प्याटर्नले के भन्न खोजिरहेछ, तपाईँले यहाँ पुरै थ्योरी पढ्न पाउनुहुन्छ, जुन चाहिँ तपाईँले मेहनत गर्नु पर्यो। यो चाहिँ तपाईँले आफैले फुर्सदमा पढेर हेर्नुहोला है। र यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ नेप्सेमा र सब इन्डेक्समा पनि प्रायमा छ। अब यसले के भन्छ भने तपाईँको यो बिचको जुन यो अब पोइन्ट रहेको छ नि, यो माथिल्लो जोनदेखि यहाँ तलसम्मको यो जुन चाहिँ पोइन्ट जुन रहेको छ 318.47, 11.53। यसले चाहिँ तपाईँको यदि भोलिको दिनमा यो जुन रिसेन्टली हाई बनेको पोइन्ट छ, जुन चाहिँ मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको छु, जुनै जे हेर्नुहोस् पत्ता लगाउने कुरो एउटै नै हो। यो रिसेन्टली हाई भनेको 2788.35 हो। त्यो जोन ब्रेक गरेको खण्डमा चाहिँ तपाईँको यहाँबाट यहाँ यो कति पर्सेन्ट रहेको छ त्यति नै पर्सेन्टेज चाहिँ माथि जान्छ भन्छ यसले है। अब जान्छ कि जाँदैन त्यो त आगामी दिनमा हेर्न बाँकी रह्यो। जुन चाहिँ 11.86 रहेको छ भने अब हामी यहाँबाट एकचोटि ट्राई गरेर हेरौँ यो 11.46 कति हुँदो रहेछ भन्दाखेरि तपाईँको रिसेन्टली यो 11.46 भनेको लगभग लगभग यसले चाहिँ तपाईँको 3107 देखाउँछ क्या हो। यदि भोलिको दिनमा अथवा आगामी आउने दिनमा नेप्सेले तपाईँको यो रिसेन्ट हाई 2788.35 ब्रेक गर्यो भने फर्स्ट टार्गेट त हाम्रो 2860 नै हो र सेकेन्ड टार्गेट रहनेछ हाम्रो रिसेन्ट हाई जुन चाहिँ 2945देखि 3048को चाहिँ क्यान्डल रहनेछ र यो 2788.35को जोनलाई ब्रेक गर्छ भने आगामी दिनमा एउटा करेक्सन फेरि पनि आउँछ र त्यो करेक्सन चाहिँ तपाईँको बाइङ अपर्च्युनिटी हुनसक्छ। यदि त्यो ब्रेक गरेर अब जस्तै भोलिको दिनमा यहाँ एउटा बुलिस माराबुजु क्यान्डल बन्यो भने आत्तिएर भोलि चाहिँ बाई नगर्नु होला। भोलि बाई गर्नुभयो भने मूर्खता हुन्छ, किनकि पर्सि फेरि त्यसले कन्फर्मेसन दिनको लागि चाहिँ एकचोटि तल आउँछ, त्यसपछि मात्रै तपाईँको माथि जान्छ। यो चाहिँ रह्यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न। अब यो एसेन्डिङको ठाउँमा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भयो भने के हुन्छ त, तपाईँले त्यो पनि सर्च गरेर हेर्नु होला फुर्सदमा गुगलमा डिसेन्डिङ ट्रायङ्गल चार्ट प्याटर्न भनेर हेर्नुभयो भने चाहिँ यहाँ तपाईँको यस्तो खालको आउँछ र यहाँ तपाईँको यसले चाहिँ के भन्छ भने यो ठ्याक्कै अपोजिट हुन्छ क्या। एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ माथितिर जाने भयो, तपाईँको बुलिस हुने भयो त्यो। डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेको चाहिँ तपाईँको बेरिस हुने भयो, तलतिर झर्छ भन्छ कि। अब यहाँ तपाईँले चार्टसहित डिफिनेसनसहित पुरै हेर्न सक्नुहुन्छ कि। तपाईँले फुर्सदमा कहीँ गएर हेर्नै पर्दैन, गुगलमै तपाईँले सर्च गर्नुभयो भने कम्प्लिटली यहाँ सबै देखाउँछ। यो फिबोनाची रिट्रेसमेन्ट कतिमा गर्छ यसले, रिट्रेसमेन्ट तपाईँको कतिमा गर्दाखेरिको पोइन्ट के हो, कुन चाहिँ पोइन्ट बेस्ट हो भनेर यहाँ तपाईँको ब्रिफिङ सहित छ। कृपया फुर्सदमा गएर हेर्नुहोला यो एसेन्डिङ र डिसेन्डिङ प्याटर्न के हो। अब म एउटा एउटा गरेर बुझाउँदै जाने नै छु तपाईँहरूलाई। यो आज चाहिँ नेप्सेमा बनेको भएर मैले यो बुझाएको हो। अब नेप्सेको ब्रिफिङ आजको लागि यति नै, जुन चाहिँ अब फर्दर दिनमा चाहिँ भोलिको लागि नै के हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। अब आज बनेको क्यान्डल नराम्रो होइन, तर 2788.35 ब्रेक नगरेसम्म चाहिँ यो फर्दर नेप्से माथि जाने छैन। यदि तलतिर आउँछ भने तपाईँको यो रिसेन्ट लो जोन, यो जोन रहेको छ जुन चाहिँ 2661देखि 2694को कुनै पनि पोइन्टबाट चाहिँ ब्याक हुन सक्ने सम्भावना चाहिँ रह्यो। यदि त्यसरी ब्याक भएको खण्डमा यसको फेरि टार्गेट चाहिँ तलतिर आउनेछ है, जुन चाहिँ 2774 हुनेछ। मैले भनेको नेप्सेको ब्रिफिङको कुरा तपाईँले कृपया ध्यान दिएर सुन्नुहोला, नबुझ्नु भएको खण्डमा भिडियो रिपिट गरेर हेर्नुहोला। र आज नेप्सेको ब्रिफिङसँगै मैले एउटा स्टक लिएको छु जुन चाहिँ मैले तपाईँलाई ब्रिफिङ गर्न चाहेँ, जुन रहेको छ ADBL agriculture development bank limited, जसको चाहिँ आरएसआई हेर्नुभयो भने 41.66मा छ र यो केही दिनदेखि साइडवेज जस्तो छ। 43,405 किता चाहिँ आज कारोबार भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने, फर्मेसन हेर्नुभयो भने यसमा चाहिँ लोवर लोको फर्मेसन रहेको छ, जुन चाहिँ अब यहाँ रिसेन्टली यो हाईदेखि तपाईँको कन्टिन्यू झर्दै फेरि लोवर लो बनाउँदै फेरि यहाँ झर्दै फेरि लोवर हाई लोवर लो फेरि लोवर हाई लोवर लो गरेर फेरि यसले एकचोटि उहाँ छुन गयो, त्यसपछि फेरि लोवर लो नै बनाएको छ यसले कन्टिन्यू।
जुन चाहिँ तपाईँको लोवर लो बनाए पनि यसमा एउटा के देखिन्छ त भन्दाखेरि यो स्टक मैले किन लिएँ भन्दा तपाईँलाई पोजिसन ट्रेडको लागि चाहिँ रिस्क कम भएको स्टक भएको हुनाले मैले लिएर देखाएँ। यसले चाहिँ यो 346को जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ यो फर्दर माथि जान सक्ने सम्भावना एकदम हाई छ है। जुन चाहिँ यहाँ मैले तपाईँलाई यसरी बक्सा कोरेर देखाएँ। अब यहाँ मैले यसो भनिरहँदाखेरि किन हाई छ भन्यो भने यहाँ तपाईँले हेर्नुभयो भने यो रिसेन्टली बनेको यो जुन जतिखेर मुभ आएको छ त्यो मुभ आएको पोइन्टबाट तपाईँले आरएसआई चेक गर्नुभयो भने यसमा चाहिँ hidden bullish divergence RSI form भएको छ जुन चाहिँ भ्यालिड भइसकेको छैन। र यो एडिबिएल चाहिँ तपाईँको एकैचोटि धेरै किता बाई नगर्नु होला, फर्दर तलतिर आउँछ भने आएपछि तपाईँले बाई गरिराख्न सक्नुहुन्छ र पोजिसन ट्रेडको लागि 1 देखि 3 महिनाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो एडिबिएल। त्यसपछि फर्दर यो माथि जान्छ नै, कन्टिन्यू तल आइराख्दैन, त्यसैले वाच गर्नुहोला एडिबिएल स्टक। यो चाहिँ तपाईँलाई पोजिसन ट्रेडको लागि दिएको हो मैले। र नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। नेप्सेको आगामी दिनको सङ्केत भोलिको भिडियोमा, अब भोलिको कारोबारले भन्ने छ र म भोलिको भिडियोमा ब्रिफिङ गर्नेछु। त्यसको लागि आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।